भगवान बुद्धद्वारा उपदेशित अभिधम्म पिटकमा भएका सातवटा ग्रन्थहरूमध्ये यो पाँचौं ग्रन्थ, यसलाई कथावट्ठु, पालीमा कथावट्ठु र अब संस्कृत गर्दाखेरि कथावस्तु। अब यो विषयमा हुन त अघि पनि धर्मदेशना भइसक्यो। वास्तवमा यो कथावट्ठु भगवान बुद्धले वाचन देशना गर्नुभएको त छोटकरी मात्रै हो र त्यसलाई मोग्गलिपुत्त तिस्स भिक्षुले विस्तृत रूपमा बताउनु भएको छ। र वास्तव सबभन्दा पहिले यो कथावट्ठु शब्दको अर्थ नै एकचोटि बुझौँ। कथा भनेको अहिलेको हिसाबले यो दन्त्य कथा आदि इत्यादि कथा होइन, स्टोरी होइन। कथा भनेको व्याख्या है। कथा भनेको सिद्धान्त पनि हो, कसैको वाद पनि हो। त्यो 2600 वर्ष अगाडिको भाषा भयो। अनि वट्ठु भनेको जुन वस्तु भनिन्छ त्यो चाहिँ कुनै मुख्य कुराको अथवा कुनै मुख्य सार तत्त्व, र कथाले चाहिँ के भन्छ त्यसको स्पष्टीकरण। अनि यो स्पष्टीकरण किन दिनु पर्यो त भन्दाखेरि भगवान बुद्धको परिनिर्वाणको 218 वर्षपछि अशोक महाराजको चाहिँ उदय भयो अथवा अशोक महाराजले चाहिँ अस्तित्वमा आयो र त्यतिन्जेलमा यो बुद्धको शिक्षा जुन मूल शिक्षा हो त्यो विभाजन हुँदै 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 18वटा निकायमा विभाजन भयो र त्यसको मूल रूपलाई थेरवाद भनियो, स्थविरवादी पनि भनिन्छ। र सुरुमा त थेरवाद र महासाङ्घिक भनेर दुईटा मात्रै थियो। पछि कालान्तरमा आएर त्यो थेरवादको पनि 12 निकाय भयो, महासाङ्घिकको पनि 6वटा निकाय, त्यसरी 18वटा निकाय भयो। अनि 18वटा निकाय भएपछि ती अन्य निकायहरूले बुद्धको शिक्षालाई अब नबुझेर अथवा के हो त्यसले चाहिँ मिसइन्टरप्रिटेसन हुन लाग्यो है। नभएको नभएको कुरालाई चाहिँ प्रचार हुँदाखेरि अनि अशोकको समयमा आउँदा तेस्रो संगायना हुने चाहिँ त्यहाँ कुरो आयो, वातावरण बन्यो र बन्नु पनि पर्थ्यो। किनभने त्यतिन्जेलमा बुद्ध शिक्षामा आउनेहरूलाई विभिन्न प्रकारका सुविधाहरू देखेर अन्य मानिसहरू पनि त्यहाँ भिक्षु बन्न आए र भिक्षु बन्न आएपछि उनीहरूले धर्म सिकेको होइन, खालि त्यो सुविधाको लागि मात्र आएको कारणले उनीहरूले विनय पनि भङ्ग गरे, भगवान बुद्धले भनेका शिक्षाहरूलाई आफू खुसी व्याख्या पनि गरे र त्यसलाई चाहिँ शुद्धिकरण गर्ने क्रममा 60,000 नक्कली भिक्षुहरूलाई निकाला पनि गरे अशोकले। र त्यही दौरानमा यो 18वटा निकाय बीच पनि बुद्धकै अनुयायी भन्छन्, तर बुद्धले भनेको कुरालाई चाहिँ गलत किसिमबाट व्याख्या गर्नेहरू पनि थुप्रै भए। अनि त्यही सन्दर्भमा मोगलीपुत्र तिस्स स्थविरले भगवान बुद्धले छोटकरीमा बताइराख्नु भएको त्यो कथावट्ठुलाई नै आधार लिएर उहाँले चाहिँ विस्तृत रूपमा चाहिँ व्याख्या गर्नुभयो। र त्यति बेला विभिन्न यो
सूचना धर्ममन्त्री धर्म प्रशिक्षण कार्यशाला सूचनाको
अरू वादीहरू, अन्यवादीहरू, अन्य धारणा राख्नेहरूको कमसे कम पनि हजारवटा मिसकन्सेप्टलाई चाहिँ सुधार्नु भएको थियो।
विभिन्न पठन पाली वाचन यात छापिना विहारको लौतलामा सूचना गर्छन्।
र यसरी सुधारिसकेपछि यो बुद्ध वचनकै आधारमा सुधारिएको भन्ने भिक्षुहरूले चाहिँ मान्यता दिएर यसलाई अभिधर्ममा पाँचौं ग्रन्थको रूपमा चाहिँ समावेश गरेको पाइन्छ। र यसरी यो
धर्ममन्त्री परिपित केन्द्र सूचना गर्छन्। अथवा शनिबार परिपक्ष सूचना गर्छन्।
यसमा यो कथावट्ठुमा हामीले अहिले अध्ययन गर्दाखेरि यसमा 23वटा वर्गहरू छन् र 226वटा यो कथामा नै व्याख्याहरू छन् सिद्धान्तहरूलाई। र यसरी त्यसमा उत्पन्न भएका 219वटा प्रश्नहरूलाई राम्रोसँग निराकरण गरेको पाइन्छ। जस्तो अब यसमा चाहिँ अघि हामीले पाठ सुन्यौं, त्यहाँ प्रश्न उत्तरको गाथाहरू धेरै छ। यो धारणा के हो, सही हो कि होइन भनेर प्रश्न गर्यो, त्यो अरूहरूको धारणा, अन्यवादहरूको, अनि त्यसलाई चाहिँ तिस्स स्थविरले यो यसरी होइन भनेर स्पष्टीकरण गरेको। त्यसकारण प्रश्न उत्तरको रूपमा हामी पाउँछौँ। अघि सच्चिकट्ठ परमठ्ठेन नाति आदि इत्यादि आएन है, त्यो त्यही हो। र यसरी गलत धारणालाई प्रश्नको रूपमा र सही उत्तर अथवा सही व्याख्यालाई चाहिँ उत्तरको रूपमा पाउँछौँ। अब यसमा उदाहरणको लागि भन्नुपर्दाखेरि भगवान बुद्धले जुन देखाउनु भएको मार्ग, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद होइन, यो अपनाएर सही रूपमा अपनाउनेहरूले मार्गफल प्राप्त गर्छन्। त्यसमा श्रोतापत्ति, सकदागामी, अनागामी, अरहतसम्म हुन्छ र अरहतहरूले फेरि जन्म लिनु पर्दैन, उसको जन्म क्षीण भइसक्यो भन्ने कुरा पनि बुद्धले स्पष्टसँग भनिराख्नु भएको छ। तर त्यही बुद्धको शिक्षा अपनाउने अन्य वादहरू, थेरवादभन्दा अलग जुन 17वटा वादहरू मध्ये कसै कसैले के भन्छन् त, अरहतहरू पनि पछि फेरि जन्मिन्छ भन्ने धारणा डेभलप गर्यो। त्यसो भन्दाखेरि त बुद्धको धारणालाई बिल्कुलै त्यसले चाहिँ गलत किसिमबाट व्याख्या भयो। त्यति मात्रै होइन, अरू अनागामी, सकृदागामीहरू पनि तिनीहरू पनि फेरि जन्मिन्छ, त्यहाँबाट त्यो स्थितिबाट खस्छ, त्यहाँबाट च्युत हुन्छ भन्ने त्यस्तो धारणा चाहिँ प्रचार भएको थियो। यसैलाई लिएर अनि तिस्स स्थविरले होइन, यो बिल्कुलै गलत हो, यसरी बुझ्नु हुँदैन भनेर त्यसलाई सुधार्नु भएको थियो है। यो मैले एउटा केही उदाहरण मात्रै दिएको। त्यसै गरेर यो अविद्या भन्ने जुन छ, अविद्या भनिन्छ पालीमा अविद्या, संस्कृतमा अविद्या। अविद्या भनेको के त? थाहा नपाउनु। अब त्यो थाहा नपाउने भनेको त्यो मोहको रूपमा बुद्धले बताउनु भएको थियो। तर अन्य वादहरूले चाहिँ के हो, कसरी त्यसलाई अर्थ्यायो भन्दाखेरि कसैको नाम थाहा नहुनु, कुनै गाउँको ठाउँ बाटो थाहा नहुनु, कुनै सहर थाहा नहुनु, त्यस्तोलाई पनि अविद्या, त्यसलाई पनि मोह भनेर प्रचार गर्न थाल्यो। वास्तवमा त्यो त होइन। मोह भनेको के त भन्दाखेरि यो जुन चत्वार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, नाम रूप धर्म होइन, प्रतीत्य समुत्पाद विषयमा थाहा नहुनेलाई चाहिँ अविद्या भनेको हो। तर त्यसरी त्यसरी प्रचार हुँदाखेरि त्यसलाई सच्याउनु त आवश्यक थियो नै। त्यही सच्याउने क्रममा यो कथावस्तुमा प्रसङ्गहरू पाइन्छ। अर्को छ यो सबभन्दा अहिले मानिसहरूलाई चाहिँ एकदमै भ्रमित पार्ने यो अन्तराभवको कुरा छ। हुन त अघि कथामा पनि धर्मदेशना पनि आइसक्यो। अन्तराभव भनेको के त भन्दाखेरि कुनै प्राणी मृत्यु भएपछि त्यसले अर्को गति नलिएसम्म त्यो भौटारी रहन्छ है। त्यसकारण 7 दिनसम्म ऊ भौटारी रहन्छ, त्यो अन्तराभवमा छ भनेर अहिले पनि त्यो धारणा व्यापक रूपमा छ, बौद्ध क्षेत्रमै छ। तर जबकि अभिधर्म अनुसार हामीले अध्ययन गर्यौँ भने त्यो मृत्यु हुने बेलामा उत्पन्न हुने जुन च्युति चित्त हो, त्यो च्युति चित्तले त्यहाँ त्यो जीवबाट त्यो चित्त त्यहाँ च्युति हुनासाथै उसले कुनै न कुनै प्रतिसन्धि लिइहाल्छ, त्यो त्यसै भौटारिएर बस्दैन। खतरनाक अथवा सबभन्दा मान्छेलाई चाहिँ गडबड गर्ने यो अन्तराभवको सिद्धान्त, जुन कि बुद्धले सही रूपमा स्पष्ट रूपमा भनिराख्नु भएकोलाई यसरी मिसकन्सेप्ट गरेर, मिसगाइड गरेर मान्छेलाई भ्रमित पारेको पाइन्छ। त्यो अन्तराभवको विषयमा पनि मोगलीपुत्र तिस्सले बडो स्पष्टसँग यो अभिधर्म अनुसार यो मिल्दैन। किनभनेदेखि अभिधर्ममा हामीले अध्ययन गर्यौँ भने त्यो च्युति चित्त उत्पन्न हुँदाखेरि त्यो प्रतिसन्धि नलिएसम्म त्यहाँबाट त्यो च्युति चित्त पनि उत्पन्न हुँदैन। च्युति चित्त उत्पन्न हुनासाथ त्यहाँ प्रतिसन्धि पनि लिन्छ। त्यसको उदाहरणको लागि चाहिँ जुकाको उदाहरण दिएको छ। जुका है, यो जुन यो वर्षाको समयमा जुका आउँछ नि, नेवारीमा प्या भन्छ नि, लिच भन्छ होइन अङ्ग्रेजीमा। त्यो जुका हिँड्दाखेरि यसरी एक ठाउँमा टेक्छ, उसले चाहिँ यताउति खोज्छ, अनि खोजेर उसले टेक्ने ठाउँ पाएपछि बल्ल उसको त्यो छोड्छ। ठिक त्यही हो, च्युति चित्त यहाँ उत्पन्न हुनासाथ उसले प्रतिसन्धि लिइहाल्छ, प्रतिसन्धि लिएपछि यो च्युति चित्त छुट्छ। अनि भनेपछि त्यहाँ अन्तराभव कहाँ, त्यो भौटारी रहनु भन्ने हुँदै हुँदैन। तर भौटारी रहने यो हामीले यसो अन्दाज गर्दाखेरि एउटा चाहिँ के अन्दाज गर्न सकिन्छ भने त्यसरी च्युति भएपछि होइन, मृत्यु भएपछि अब अन्तिम चित्त जुन च्युति चित्त छ, त्यो अन्तिम चित्तले एउटा कुनै न कुनै गतिमा लान्छ। त्यो च्युति चित्त अकुशल भयो भने दुर्गतिमा जान्छ, च्युति चित्त राम्रो छ कुशल छ भने त्यो सुगतिमा लान्छ। तर प्राय मानिसहरू के हुन्छन्, त्यो मर्ने बेलामा दुखित हुन्छ, पीडित हुन्छ, केही शोक हुन्छ, सन्तान सम्झिन्छ, धन सम्पत्ति सम्झिन्छ आदि इत्यादि है। त्यो सम्झेपछि त्यसमा त टाँसिन्छ, आसक्ति हुन्छ, त्यसमा राग उत्पन्न हुन्छ, लोभ हुन्छ।
अनि त्यो लोभ लिएर, लोभ चित्त अथवा कसैसँग रिस उठेको हुनसक्छ, त्यो चित्त लिएर गएपछि त त्यो त दुर्गतिमा जाने नै भयो। अब यसरी धर्म गरेर पनि फेरि दुर्गतिमा गयो भनेर सुन्दाखेरि अरूलाई श्रद्धामा त आघात पर्न सक्छ। त्यसकारण ती धर्मगुरुहरूले अन्दाज है, ती धर्मगुरुहरूले चाहिँ उनीहरूलाई कसरी सान्त्वना दिन्छ होला त भन्दाखेरि होइन, ऊ चाहिँ गति लिन नसकेर भौँटारिरहेको छ, त्यसकारण अन्तराभव भनेर एउटा नयाँ चाहिँ त्यो कुरा चाहिँ बताइदियो, जबकि बुद्धको यो अभिधर्म अनुसार त्यो गलत छ। अनि अर्को कुरा, अब केही गरी त्यो दुर्गतिमा गयो भने अब कोही कोही त फेरि ध्यानको दृष्टिले चाहिँ केही भन्न सक्ने, देख्न सक्ने होला नि, हुँदाखेरि अब आफन्तहरू त्यसरी दुर्गतिमा गयो, प्रेत भयो, नर्कमा गयो भन्दाखेरि त चित्त दुख्छ नि। त्यसकारण उनीहरूलाई ठामठुम पार्नलाई पनि होइन त्यो गएको छैन, उसले चाहिँ त्यो गति लिन सकेन, त्यसकारण अन्तराभवमा भनेर भनेको पनि होला। तर त्यसरी मान्छेलाई गलत किसिमले चाहिँ भ्रमित पार्न त भएन। बुद्धको शिक्षा भनेको त्यो त्यसो भ्रम पार्ने कुरो कुनै हालतमा कहीँ पनि छैन। बुद्धको शिक्षा नै स्वाखातो भगवता धम्मो, बुद्ध शिक्षालाई चाहिँ एकदम सुआख्यात राम्ररी बताइएको छ नि, त्यहाँ कुनै प्रकारको रहस्य, कुनै प्रकारको गुप्त कुराहरू छैन। पच्चतङ वेदितब्बो विन्युहिति, अलिकति मात्रै बुद्धि भएको व्यक्तिले आफैले थाहा पाउन सक्ने त्यस्तो शिक्षा हो। त्यसकारण त्यस्तो स्पष्ट रूपमा बताइएको शिक्षालाई यसरी विभिन्न प्रकारले चाहिँ भ्रम पार्ने यो वाद सिद्धान्तहरू आएपछि त्यस्तो कथालाई चाहिँ निराकरण गरेर मूल सार तत्त्वलाई चाहिँ अगाडि पारेको यो कथावत। त्यसकारण यो हुन त पढ्दै जाँदाखेरि बडो गम्भीर छ, यसमा परमार्थका कुराहरू थुप्रै आउँछ। सच्ची कत्थ परमठे नाति भनेको आएपछि परमार्थ रूपमा साँच्चकै छ हो त भन्ने प्रश्नहरू आउँछ। अनि यहाँ परमार्थको कुरा आउँदाखेरि मान्छेलाई अलिकति अन्यल पनि हुन्छ, किनभने परमार्थ भनेको त सही अर्थ, परम अर्थ, अल्टिमेट ट्रुथ हो नि त्यो। तर हामी मानिसहरू आफ्नो विभिन्न प्रकारको यो लन्ता तन्ता झमेलाहरूमा बस्दाखेरि त्यो परमार्थलाई देख्न गाह्रो छ। अब जस्तो हामी कुरा गऱ्यौँ होइन, अब यहाँ माइक छ, यो माइकलाई माइक भन्ने नाम पो दियो, साँच्चै यसमा माइक खोज्यो भने पाइन्छ? पाइँदैन। यो त काम गर्ने भएर पो माइक भन्यो होइन। त्यसै गरेर विभिन्न प्रकारका मानिसहरू नै भनौँ न, मानिसलाई किन मानिस भन्यो भनेदेखि त्यसले मनले सोच्न सक्ने भएकोले मानसबाट मानिस भएको हो नि। जबकि अरू पशुपन्छीहरूले त्यसरी मनले सोचेर बुद्धि विवेक पुर्याएर गर्न सक्दैन। त्यसकारण ती प्राणीहरूबाट अलग देखाउनको लागि मानिस भनेर, तर वास्तवमा मानिसमा फेरि मानिस खोज्यो भने हामीले पाउँदैनौँ। यो शरीर हो, अब शरीरको यो बाहिरबाट हेर्दाखेरि यो छाला छ, आँखा नाक कान छ, त्यसलाई मानिस भन्ने हो? होइन नि। कपाललाई मानिस भन्ने हो? होइन नि, होइन। ती सबैमा हामीले के पाउँछौँ त भन्दाखेरि चतुर्महाभूत मात्रै पाउँछौँ। पृथ्वी आपो तेजो वायु, यी चार महाभूत बाहेक अरू पाउँदैन। परमार्थ भनेको त्यो। त्यसकारण त्यो परमार्थ धर्महरूको चाहिँ यहाँ चर्चाहरू हुने भएकोले ती कुराहरू बुझ्न सजिलो छैन। तर बुझेपछि संसारको यथार्थ चाहिँ बुझ्छ, आफू को हुँ भन्ने पनि बुझ्छ, अनि आफू को हुँ भनेपछि अरू को हुन् भन्ने पनि बुझिन्छ। जस्तो हिजो पुगल पञ्जनी पनि त्यही आयो है। त्यसकारण यो कथावथुलाई बडो महत्त्वपूर्ण ग्रन्थको रूपमा लिइन्छ र यो थाहा पाउनु जरुरी पनि छ, अत्यावश्यक पनि छ। अब भाषा नबुझेको कारणले त्यसको अर्थ बुझेन त्यो आफ्नो ठाउँमा। त्यसकारण हामीले पालीलाई पनि बुझ्नु पर्यो। बुद्ध जन्मेको देशमा हामीले बुद्धकै शिक्षालाई नअपनाउने, थाहा नहुने भनेपछि त्यो जस्तो विडम्बना अर्को हुँदै हुँदैन। अनि बुद्धको शिक्षालाई फर्स्ट ह्यान्ड जस्तो छ उस्तै बुझ्नको लागि पाली शिक्षा चाहिँ चाहिन्छ। त्यसकारण पाली अध्ययन पनि हामीले गरेर यो बुद्ध शिक्षालाई पनि राम्रोसँग सिक्यौँ, जान्यौँ भने हामी मानिस भएर जन्मिएको पनि सार हुन्छ। कुरो त्यहाँसम्म पुग्छ के। यो भौतिक सम्पत्ति कमाउने आदि इत्यादि घर खेत भनेको त आउँछ जान्छ, त्यो आँखा चिम्लेपछि कहाँ हो कहाँ हो कसको कसको थाहै हुँदैन। तर आफूले प्राप्त गरेको त्यो जुन आध्यात्मिक ज्ञान हो होइन, त्यो कुशल चित्त हो, त्यसले चाहिँ जन्म जन्मान्तरसम्म फाइदा गर्छ। त्यसकारण यो कथावथुको चाहिँ बडो महत्त्व छ। यति भन्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।